ए ल ल ल, यताबाट देख्न सक्नुहुन्छ, सबै देखाइदिउँ न है।
दुईटा छोरा पाउनु पर्ने रहेछ, दुईटा तिनटा छोरा।
दुःख पाइयो कि? Welcome to Pokhara. के हो त नि हातभरि ट्याटु, बिरामी भएको एक दिनमा त अलिकति राम्रोसँग बोल। सो यस फेरि पनि हेलो एन्ड नमस्ते। आयो सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि फेरि पनि स्वागत छ हजुरलाई हाम्रो नयाँ। सो गाइज, अनि आफ्टर लङ टाइम पछि यस्तो चिसो हावामा बसेर चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु। पुरै प्रकृति नै चेन्ज हुँदैछ मैले भ्लग स्टार्ट गर्दा चाहिँ। सबैलाई आनन्द लाग्छ क्या दाइले भ्लग स्टार्ट गरेको चाहिँ है। सो त्यही हो गाइज, अनि आज चाहिँ धेरै दिनपछि म यस्तो फ्रेस भएर चाहिँ भ्लग स्टार्ट गर्दैछु यति राम्रो हावामा। अनि सो म चाहिँ दुई चार दिन चाहिँ बिरामी भएँ, त्यो कारणले गर्दाखेरि चाहिँ भ्लग बनाउन पाएको थिइनँ। अनि अहिले पनि त्यति बोल्न चाहिँ मिलेको छैन, किनभने मेरो जिब्रोमा यता यता सबै ठाउँमा चाहिँ घाउ आएको छ, त्यो भएको कारणले गर्दा म बोल्न मिलेको चाहिँ छैन है। अनि सो हाम्रो नितु म्याम चाहिँ यता हुनुहुन्छ। नितु म्याम नमस्ते, आरामै हुन्छ?
हेलो गाइस, नमस्कार। हजुर ठिक छु, तपाईँ?
के छ तपाईँको हालखबर?
एकदम ठिक छ।
सो त्यो गाइज, नितु म्यामले मात्रै स्टार्ट गर्नुहुन्थ्यो भ्लग, बट अब चाहिँ मैले स्टार्ट गर्छु। अनि रजनी मम्मीले चाहिँ कहिले पनि स्टार्ट गर्नु हुँदैन। रजनी मम्मीले चाहिँ स्टार्ट गर्नुभयो भने इन्ट्रोमै 10 टेक खानुहुन्छ हाम्रो रजनी मम्मीले चाहिँ, हो कि नै?
कहिले पनि गर्दैन, मलाई नाटक पारिदिएको मात्रै जाने हो, जाने हो कि तैँले के भन्छस् भनेर नाटक पारिदिएको।
हजुर। सो गाइज, हाम्रो मम्मीलाई चाहिँ आउँदैन। ल भन्नु त एकचोटि, ल भन्नु त, ल भन्नु,
के अरे एकचोटि सिकाइदिनु।
एकचोटि जाने हो मैले
फेरि पनि हेलो नमस्ते गाइस।
के अरे
सो एलेक्सा सोध्नु तैँले एकचोटि सुरुमा एलेक्सा सोध्नु।
हार मम्मीले ल भन्दै तिमीले ल।
एलेक्सा हाम्रो भ्लग स्टार्ट कसरी गरिन्छ?
सो यस कसरी खै?
चिच्याएर।
सो यस फेरि पनि हेलो हो कि? ल फेरि भन्नु,
ल फेरि
फेरि पनि
बिहान क्या मजाले गर्नु
गर्नुहोस् त एकचोटि। सो गाइज, अजी उहाँले गर्नु भएकोले मैले भुलेले। सो त्यही हो गाइज, भुडेले चाहिँ सकेसम्म एक्टिङ चाहिँ गर्न खोज्नु भएको, तर एक्टिङ चाहिँ गर्न सक्नु भएन। अनि सो गाइज, यो 16 प्रो म्याक्समा चाहिँ एउटा प्रब्लम चाहिँ के छ भने, हामीले जस्तै यो मैले यसरी समात्छु नि, अब 15मा चाहिँ यो एकदम क्लियर छ यो बोर्डर चाहिँ, बट 16मा चाहिँ अलिकति यो तल चाहिँ एउटा के भएको कारणले गर्दाखेरि चाहिँ यसमा थिचेर चाहिँ घरिघरि क्यामेरा अफ हुने प्रब्लम चाहिँ हुँदो रहेछ है। अनि सो हाम्रो नितु म्यामको फोन, तपाईँलाई यो फोनले चाहिँ अलिकति कतिको चाहिँ प्रगति गराएको छ?
मलाई प्रगति त गराएको छ गाइस, तर अलिकति चलाउन नआए जस्तो हुँदो रहेछ, त्यही भएर मैले धेरै चलाउँदिनँ होला यो मोबाइल।
सो त्यही हो गाइज, अनि यसरी के यो हातबाट ट्याक्क जुम अनि डाउन जुम डाउन के।
हातमा नअट्ने।
सो त्यही हो गाइज, यो चाहिँ फाइदा छ यो फोनमा चाहिँ। अनि सो गाइज है, अब दुई चार दिन चाहिँ एकदमै सिकिस्त भयो, कतिजनाले गेटुल छन् दाइ, एकदमै आफ्नो केयर गर्नु होला, ख्याल गर्नु होला भनेर धेरैजनाले भनिदिनु भएको थियो। त्यसको लागि धेरैभन्दा धेरैभन्दा धेरै धन्यवाद। मकै फलेको छ भनिदिनु त यहाँ हाम्रो बियर सरलाई भनिदिनुहोस्। ऊ मकै फलेको छ यता एलेक्सले देखाइरहनु भएको छ। अनि एलेक्स सर, यो के हो, यो के होला? यो फर्सी भन्छ के भन्छ यसलाई?
काँक्रा फल्दै फल्दै
यो काँक्रा हो कि के हो? यता पनि छ। सो त्यही हो गाइज, अनि यता पनि छ। ए मकै त जे होस् एकदमै राम्रोसँग फलेर छ अहिले चाहिँ,
के भयो तपाईँको सर्टमा अघि स्टार्ट गर्दा फ्याट्ट भएको थियो कि कुन चाहिँ मुन्द्राको?
त्यस्तो उतो त भएन। सो त्यही हो गाइज, अनि यो हो यो फोनको यही नराम्रो छ क्या, जुम हुन्छ क्या यो एकदमै त्यो तल छोइएको छोइएको गर्छ। अनि सो हाम्रो यता मकैको बुट यतापट्टि देख्न सक्नुहुन्छ गाइज, एकदमै डेन्जर धेरै फलेको छ है। बट त्यस्तो पनि होइन, जे होस् ठुल्ठुलो भएको छ अहिले चाहिँ मकैको घोया चाहिँ। अनि सो दुई चार दिन चाहिँ म बिरामी भएर चाहिँ भ्लग चाहिँ राम्रोसँग गर्न पाइनँ। अनि उहाँले चाहिँ मलाई फेरि माया गरिहाल्नुहुन्छ एकदमै है। Thank you. So ओए लौजा भुचुङ्गै भैँसी लड्यो है माया भिलबाट हेला न। ऊ फेरि अर्को भैँसी लड्न थाल्यो है। सो हाम्रो मम्मी चाहिँ न्युरो टिप्दै हुनुहुन्छ बिहान बिहान, अब न्युरो पनि त टिप्नु पऱ्यो नि त। अनि सो त्यो हाम्रो एलेक्सको पनि अब स्कुल जाने टाइम पनि भइसकेको छ। अनि नितु म्याम तपाईँ पनि न्युरो टिप्नु लाउनु भयो?
हजुर मैले हेरेँ।
सो त्यही हो। अनि अब यो चाहिँ एकदमै दुखेर मलाई त धेरै चिचाएर बोल्न पनि मिलेको छैन। सो मलाई माफ गरिदिनु होला यदि राम्रोसँग बोल्न पाइनँ, बोल्न सकिनँ भने चाहिँ। अनि सो त्यतातिर चाहिँ एकदमै मोल धेरै राम्रो भएर क्या, मकैको बुट यति ठुल्ठुलो भएको छ। सो त्यही हो। अनि यतापट्टि चाहिँ अलिकति सानो सानो छ, यतापट्टि अलिक ठिक ठिकै छ। हजुर घाम आहा। सो त्यही हो गाइज, हजुरलाई यस्तो मर्निङमा बिहान बिहान छिटो उठेर भ्लगमा आउन पाउँदा खुसी लाग्छ?
त्यो घाँस काट्ने त्यो मेसिन हुन्छ हो, त्यो ल्याइदिन सन्तोष त सबै काटिदिनु पऱ्यो भाइ।
अँ हो, घाम देखिहाल्छ नि।
अब
घाँस काट्ने मेसिन ल्याउनु भन्दा घाँस काट्ने मान्छे ल्याउनु फाइदा हुन्छ, थाहा छैन तपाईँलाई? अन्त घाँस काट्ने मेसिन ल्याइदिनु सन्त अरे, टेक्नोलोजी चाहिएको अचेलका सासूहरूलाई।
होइन उस भएन नि त, आसी भएन नि त काट्नुलाई, त्यही भएर भनेको।
सो त्यही हो गाइज, हाम्रो मम्मीलाई चाहिँ अब फेरि टेक्नोलोजी घाँस काट्ने मेसिन चाहिएको अरे। अब मेसिन त कहाँ लिन जाने हो र? तपाईँ लड्नु भयो? ल आउनुहोस्, उठ्नुहोस्, जुरुक्कै उठ्नुहोस्। यस्तो लडियो भने चाहिँ भनिहाल्ने है, म लडेँ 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 मलाई समाउ भनेर। सो त्यही हो गाइज, न्युरो पाउनुभयो? खै देखाउनु त।
सो हार्मोनले चाहिँ यति न्युरो पाउनुभयो गाइज, एक छाक भने पनि पुग्ने भयो अब। सो नितुले उता टिप्दैछिन्, देख्न सक्नुहुन्छ। सो यो न्युरो चाहिँ एकदमै मनपर्ने चाहिँ हाम्रो मम्मी अनि नितु, अनि मलाई चाहिँ यो न्युरो खासै भन्नुपर्दा साँच्ची नै मलाई चाहिँ पर्सनल्ली मन पर्दैन। सो न्युरो चाहिँ एकदम किनकि खल्लो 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 लाग्छ है। अनि सो उहाँहरू पनि बिहान बिहान खेल्नुहुन्छ। यस्तो दामी हावा लागेको छ आज चाहिँ गाइज है। मौसम मैले भ्लग स्टार्ट गरेर हो कि के हो, आज चाहिँ मौसम एकदम खिला गार्डन भने जस्तै भयो है। अनि सो सबैजनालाई फेरि पनि ह्याप्पी तिज एडभान्समा है। सो अब तिज पनि आउन लागिसकेको छ। अब तिजमा ए श्रावण, सरी श्रावण, ह्याप्पी श्रावण सबैजनालाई है।
सामान भन्नु न सुरुमा। गाइज सबैजना अब आफ्नो हस्बेन्डको लागि, आफ्नो अब बोयफ्रेन्डको लागि, आफ्नै लागि पनि कतिजना व्रत बस्नुहुन्छ, पूजा गर्नुहुन्छ। हरेक सोमबार मन्दिरमा गएर शिवजीलाई शिवजी जस्तो बुढा पाम भनेर व्रत बस्ने उगानी गर्नुहुन्छ। तर म चाहिँ योचोटि बस्न पाउँदिनँ, मेरो बुढा बस्नुहुन्छ मेरो लागि। योचोटि चाहिँ म बस्नु पनि मिल्दैन। अब आफूले सकेर बसिहाल्छु भने पनि बस्न मिल्दैन। 6 मन्थ भइसकेपछि चाहिँ, अहिले चाहिँ 6 मन्थ भएन, त्यही पनि त्यति बेला हुन्छ। अनि बस्नु मिल्दैन, केही छैन। योभन्दा अगाडि बसिरहेको थिएँ म न।
सो त्यही हो गाइज, अब यस्तो मनदेखि मैले पाउनु बुढी पाइसकेँ होइन, अब किन व्रत बसेर घरिघरि त्यो गरिरहनु।
मेरो बुढाले कम्बो ल्याइदिनुहुन्छ होइन, व्रतै नबसे पनि मैले कम्बो पाउँछु भन्ने आश चाहिँ कम्बो पाए पुग्यो।
कम्बो त अब किन ल्याइदिनु नि, न व्रत बस्नु छ न के गर्नु छ, अब सिधै मेरो छोरोलाई।
व्रत नबसे पनि मैले छोरी भन न,
सो त्यही हो होइन, के के हो।
व्रत नबसे पनि तपाईँले ल्याइदिएको हरियो लगाउँछु, चिरिच्याट्ट यति सिन्दुर लगाउँछु, टिका लगाउँछु, अरू मन्दिर गए पनि म घरमै।
सो त्यही हो गाइज, अनि आज चाहिँ यस्तो दामी हावा लागेको छ नि, लियोलाई अहिले चाहिँ चराउनु ल्याउनु पर्ला जस्तो लागेको छ कि मलाई। एलेक्स सर तपाईँ किन चढ यो अहिले यो घाँस चिलाउँछ राति, थाहा कि छैन? राति राति यो घाँस अब फेरि तिमीहरू लड्यो भने तिमीहरूलाई म जाने। आमामा एलेक्स दुब्लो भए पनि तर इच्छालाई चाहिँ उचालिदिन्छ क्या। ए ल ल ल ल ल अहिले लड्छ है लड्छ, एलेक्स रिङ्गाउँछ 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 रिङ्गाउँछ। सो त्यही हो गाइज, अनि अलि रिङ्गायो भने चाहिँ झ्याउँछ, फेरि यो पुरै नबनाउँछ। हार्मोनियमले चाहिँ हेर्नु है, बिहानको एक छाक बनाइसकेको छ नि त तपाईँले हेर्नु है। ओ मुना म्याम यता देखाइसक्यो त
बेलुकालाई तरकारी अब यही नै भयो, हामीलाई त पुग्यो के अरे। अब हामीले त्यस्तो हरियो परियो अर्ग्यानिक खान्छौँ गाइज। उहाँले चाहिँ दाल अनि सुकेको आलुहरू त्यस्तो खानुहुन्छ, हामी चाहिँ यस्तो यस्तो खान्छ।
गाइज, उहाँलाई त बिहानदेखि बेलुकासम्म पुग्दो रहेछ यो खाना चाहिँ। मलाई अचम्म लाग्छ बा, के हो के हो, म त बुझ्नै सक्दिनँ यस्तो कुराहरू चाहिँ है। सो त्यही हार्मोनियम चाहिँ यस्तो हावामा पनि टिपिरहनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ।
मकै अनि मकै देखाइदिनु ल।
यो चाहिँ के हो त नि, यो चाहिँ के हो त नि मम्मी?
यो पनि सागै हो के, यो पनि साग हो, लट्टेको साग हो के।
साग हो र होइन ल, त्यस्तो जे पाए त्यो नटिप्नु त्यो जङ्गली घाँस टिपेर अनि साग के के हो के के हो भन्नुहुन्छ तपाईँ त।
तर हाम्रो फर्सीको
सो गाइज होइन, नितुको र मेरो चाहिँ यहाँ वार परिरहेको छ, किनभने युट्युबको पेमेन्टमा चाहिँ थोरै घोटाला भयो। युट्युबको पेमेन्ट आउँदाखेरि चाहिँ कुन पैसा कहाँ गयो के गयो भनेर चाहिँ। अनि सो नितु म्याम चाहिँ उता रिसाएर बसिरहनु भएको छ। सो म चाहिँ होइन बिरामी भएर बल्ल आज अलिकति फ्रेस भएको छु, बट यो यसले गर्दाखेरि अलिकति बोल्न मिलेको छैन राम्रोसँग, त्यति राम्रो भ्लग चाहिँ बनाउन पाउँदिनँ होला। तर उहाँ चाहिँ किन रिसाइरहनु भएको छ, के कारणले रिसाउनु भएको हो मसँग भन्नु। नितु म्याम हजुर के कुरामा रिसाइरहनु भएको छ खास मसँग भन्छु नि।
अनि मान्छेले के गरेर के सोचेर आयो हुन्छ भने थाहा होइन। मान्छेले यस्तो बेलामा खान मन लाग्छ चिज पाएको
अनि भन्नु नि त, अनि के चाहियो माग्नु पर्यो नि त, के हो र?
किन कहिले के ल्याइदिनु चाहियो भनेर
तिमीले कहिले मागे हौ बुढा मलाई यो चाहियो त्यो चाहियो भनेर मागेको छु?
कहिले मागेको छैन र।
कहिले मागेको छु? होइन भन। जहिले झगडा गर्नु, जहिले झगडा जहिले झगडा, अलिकति बिरामी भएको एक दिनमा त अलिकति राम्रोसँग बोल बुढासँग। जहिले झगडा जहिले के खान मन लाग्छ त्यो भन्ने हो नि त आफूले, बुढा मलाई यो चाहियो त्यो चाहियो भनेर। हाई कस्तो भयो आज? आज कस्तो भयो स्कुल? तिम्रो गाडी देखेको रे आज?
त्यो ब्ल्याक कलरको चिज
हो?
गाडी
ए कहाँ थियो नि?
खुसीको अघि त्यो माथि छ दिदीको घर हुन्छ नि, त्यो खुसीको त्यहाँबाट सिधा गएको।
अँ अँ ए हो र, ल हक गर बहिनीलाई, बहिनीलाई हक गर्ने। सो त्यो गाइज एलेक्स चाहिँ आइसकेको छ स्कुलबाट।
ल यहाँ आउनुहोस् त,
कति चाँडै आइसक्यो आज त, म त यति चाँडो त आइपुग्छ जस्तो लाग्छ नि, तर आज एकदमै छिटो आइपुग्यो।
तपाईँ यहाँ गीत गाउनु नि।
आइसक्यो ए अनि भनेपछि तपाईँले हाम्रो गाडी देख्नु भयो आज? बोलाउनु भएन? अङ्कल अङ्कल भन्नु भएन? ईश्वर अङ्कल एकचोटि पनि बोलाउनु भएन? अब आउने बित्तिकै मोबाइल हेर्ने कि ड्रेस फेर्ने पहिला एलेक्स? सो त्यही हो गाइज, अनि एलेक्स चाहिँ आइसकेको छ फाइनल्ली स्कुलबाट चाहिँ है। अनि हाम्रो लियो चाहिँ अघिबाट भाउ भाउ लेख, अब स्कुल आउनु जान्छ भने थाहा छ मलाई, सबै कुरा थाहा छ के, तिमी पनि बिरामी थियौ एक दुई दिन, म पनि थिएँ। अब दाइ आएको खुसी हुन्छ फेरि, दाइ आइसक्यो नि। दाइलाई फेरि अरूलाई चाहिँ टोक्छ, दाइलाई चाहिँ टोक्दैन क्या, दाइलाई चाहिँ धेरै माया गर्छ। नो नो दुई दिनपछि दाइलाई आउँदा नि यस्तो गर्छस्, हँ दाइलाई हेला गर्छस् दुई दिनपछि आउँदा नि, त्यसो हेर हजुर या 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 ल। सो त्यही हो गाइज, अनि लियोलाई चाहिँ मैले एक दुई दिन भयो राम्रोसँग चलाएको पनि थिइनँ, बट आज चाहिँ अब बल्ल आजै भ्लग गर्दाखेरि नै भर्खरै चलाएको यसलाई चाहिँ मैले है। सो त्यही यसलाई चाहिँ अब इन्जेक्सन लगाएर हामीले लगाएको थियौँ नि त, अनि त्यहाँपछि नुहाएको पनि छैन, अब नुहाउनु पनि पर्ने छ। यो एकदमै फोली भइचे दादालाई टोकेको होइन, चला मुतेर पोचा लाग्यो यता यता। ल आइज चढ चढ भनेको ओइ गाइज, यहाँ फसेको यसको रसी चट
यहाँ हालिदिइराखेको छु अनि।
चट चट लियो, अब कसरी निकाल्ने यो? ल न बर्बाद। ए ल निस्क्यो, हेर्नु है गाइज, हेर्नु। सो त्यही हो गाइज, अनि यसले चाहिँ यहाँ पिसाब हेर्छ कि पुरो यो।
यही बानी मन पर्दैन क्या मलाई, यही बानी मन पर्दैन कि।
सो गाइज यत्रो धेरै काम गरिदिन्छु होइन लियोको, त्यही पनि यसले मलाई माया गर्दैन। अब सो म चाहिँ ठिक भयो नि त अहिले, अनि अब ठिक भइसकेपछि मलाई चाहिँ यो बस्ने ठाउँ चाहिँ सक्छौँ क्लिन भइदियो भन्ने हुन्छ क्या। अब कहिले पाहुनाहरू आउँदाखेरि अनि लिन खोज्छ नि त मन परेर कुकुरहरू जस्तो कुराहरू त अब यसो चलाउँ न लिउँ न भन्ने भन्छन्, अनि त्यही भएर अनि त्यस्तो बेला बेला चाहिँ गर्नु चाहिँ अब हेर्नु त यहाँ घर सब राक्षस त राक्षस महाराक्षस, सबैको हस्की यस्तै गाइस, हाम्रो मात्र हो।
भत्काएर हेर त।
प्लिज कमेन्ट गर्नु होला को कोसँग हस्की छ भने है। यस्तो हेर्नु त यो सब माटो कोटा र यहाँको सबैले निकालेको क्या, यो सबैले बिगारेको।
यता कुकुरले तानिदिन्छ अहिले।
अब सुरु भयो नाटक, नाटक सुरु भयो तेरो होइन? ओइ नाटकी यस्तो हरामी त मैले अहिलेसम्म देखाएको थिइनँ यार। बाहिर ल्याएर बाँधिदिएको छु किनभने अब बाहिर एकछिन चर्छ नि त, अनि भयो भयो सानो आइया आइया।
उँभो हेर्छ
त्यही हो गाइस, मेरो मम चाहिँ यहाँ फेरि टक्क आज पान सुपारी। हामी तपाईँलाई एउटा कुरो भन्छु कि लाइफमा के तपाईँलाई यहाँ आउनु एकचोटि आउनु न।
के? मैले यहाँ कति सफा गरेर के गरेर मैले बसेँ। जसले त हस्की पाला रहर गरेर लिएर आएको नि बिहान मैले त क्यारेटको दुई बाल्टी पानीले पुरै त ब्रुस लाएर धोएर यहाँ पोछा लाएर नितुल दिएर आएको सबै कुचो त उसले बढाएर
हगेको होइन क्या, एउटा कुरा भन्छु तपाईँलाई, आमा छोरो पनि सल्लाह हुन्छ नि त, आउनु न यहाँ एउटा कुरा भन्छु।
म त सोध्न सक्दिनँ है, मैले अहिले भन्नु सक्दिनँ।
छैन हौ त्यस्तो, ल कतै हग्यो म बिरामी छु नत्र भने सोच्थेँ।
आहा बिरामी जेसुकै होस् त उसले चोर त्यहाँ बच्चालाई कुल्चेर जता भए पनि यस्तो यस्तो फोहोरी यस्तो गर्न नसक्नु भएछ भने कहाँ लिएर आएको यो कुकुर?
सो गाइस यो चाहिँ यस्तो होइन, मम्मीले बानेको बाने थुनेको थुने गर्ने भएर चाहिँ जहाँ पाए त्यहाँ हगेको है आइजल। सो त्यसलाई खुल्ला तरिकाले हिँड्न दिने हो नि, अनि बानी बस्ने हो भने एक दुई दिन त अब बाहिरै हग्छ नि त। सो हाम्रो मम्मीको चाहिँ कस्तो भने अब त्यसले
बाहिर जहाँ पनि हग्ने कि
जहाँ पनि हग्ने, तिमीले बानेको बानेको गरिदिन्छ, बिचरा कता हग्नु जा जस्तो नि त्यो
छोड्दैन कि आन्दाले रोड बाहिर जाला, अर्का घरमा जाला, रोडमा जाँदैन।
जाँदैन कतै नि, जान्छ तिमीलाई। एलेक्स सर आउनु बित्तिकै दही चुरा खाइसक्नु भएको छ सरले चाहिँ। सर यहाँ आउनु त, तपाईँको लियोले के गर्यो हेर्नलाई, यहाँ आउनु, तपाईँले सफा गर्नुहोस् त, गर
खाना राम्रो तर त्यस्तै गरेर देखाइदियो के गर्छ अहिले?
सफा गरिदिनुहोस्, जानुहोस् सफा गर्नुहोस्। हेर चुपचाप आएको।
बेबी छि
यस्तो त्यही हो गाइस। अनि हाम्रो नितु म्याम चाहिँ यता हुनुहुन्छ है। अब अघि हाम्रो झगडा परेको थियो, अब हाम्रो बोलचाल चाहिँ खासै हुँदैन भन्ने चाहिँ अब भएको थियो। हामी चाहिँ अब रिलेसन छुट्ने तरकारमा चाहिँ छौँ,
नबोल्दा बित्तिकै रिलेसन हुन्छ।
अब हामी चाहिँ रिलेसन ब्रेक गर्ने कुरामा छौँ दुईजना होइन।
छैन त्यस्तो कुरामा त
सो गाइज अब यस्तो अब उहाँले चाहिँ अति मन दुखाउनु भयो होइन। अब मैले त्यस्तो केही गरेको थिइनँ, तर पनि अब जे गरे पनि नराम्रो अब छोरो मान्छे नै हुन्छ भन्छ नि। अब तपाईँहरूले धेरैले भन्नुहुन्छ अब यस्तो बेला पनि कस्तो रुवाएको यताउति भनेर धेरैले कमेन्ट गर्न सक्नुहुन्छ होइन। अब तपाईँको यो नानीको बानी नै त्यस्तै छ, अब मैले के गर्न सक्छु र जे कुरा न्याच्च न्याच्च दाँत देखाएर रोको रोइ गर्छ गाइस, एकदमै नराम्रो बानी छ भन्नु नै पर्दाखेरि चाहिँ है, हो कि न?
होइन।
किन रोको अघि?
मेरो त यस्तो खुम्चिसक्यो साथी।
सो गाइस अघि युट्युबको पेमेन्टबाट चाहिँ 4-5 हजार चाहिँ कता गायब भयो, घोटाला भयो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ नितु म्याम चाहिँ अलिकति मसँग एग्रेसिभ हुन जानुभयो होइन।
होइन के कहाँ गर्नुभयो भनेको त्यस्तो गरे होइन।
सो त्यही हो। अनि रजनी मम्मी, तपाईँले के भन्न चाहनुहुन्छ यो घोटालाले?
के अरे
यो नेताले खाएको जस्तो लाग्छ कि तपाईँलाई ट्याक्स काटेको जस्तो लाग्छ युट्युबको?
आज ट्याक्स काटेको त अघि नै हिसाब बुझाइसकेको त।
युट्युबको 1000 रुपियाँ पनि हिसाब बुझाउनु पर्छ गाइस। मलाई घरमा यति गाह्रो छ के भनौँ तपाईँहरूलाई। तपाईँले लिनुहोस् भयो, हजुरले धेरै दुःख गर्नुभयो त्यसको लागि धन्यवाद, तर तपाईँ नै खानुहोस्। मम तपाईँ यो कुरामा के भन्न चाहनुहुन्छ भन्नु त ल।
बाहिर बाहिर पैसा खर्च नगर्नु होला। हामीले चाहिँ अब घरमा अलिअलि खर्च चाहियो भने पनि अङ्कललाई नै फोन गरेर भनिराखेको हुन्छ, तैँले तिर्नुपर्छ, यत्रो यत्रो कारबारहरू छ, सबैतिर बुझाउनु पर्छ भनेर चाहिँ 50 रुपियाँ चाहियो नि अङ्कललाई हालिदिनु भएन, उनको मलाई भएर हालिदियो कि नभएर हालिदिनु। त्यसरी अब उसको चाहिँ अब त्यो ट्याक्क अब 1 लाख रुपियाँ त्यति आयो भने पनि 1-1 लाख रुपियाँ कुनै मान्छेलाई दिनु छ दिनुपर्ने छ भनेर बुझेर हामीले चाहिँ तँलाई 1 रुपियाँ पनि माग्दैनौँ। तैँले चाहिँ आफ्नै खुसीले गर्दाखेरि जसलाई रिस उठिहाल्छ त।
हो कुरा त्यस्तो हो नितु मिस।
होइन तपाईँले नि गर्नुपर्ने ठाउँमा त गर्नुहुन्छ कि, तर अलि कहाँ के गर्नुभयो भन्ने कुरा अब अलि नसोधिकन अङ्कलले भन्दा अलि बढी जतन र ऋण चाहिँ तपाईँले तिर्नुहुन्छ, त्यही ठुलो कुरा हो।
अनि मैले तिमीलाई हिसाब दिएको त होइन। धन्यवाद तपाईँलाई। सो त्यही हो गाइज, अब आज चाहिँ अलिकति झोलमोल हिसाबमा चाहिँ अलिकति तलमाथि भएको कारणले गर्दा नितु रोग हो। फेरि तपाईँहरूले सोच्नु होला यताउति यस्तो पारा यस्तो तरिकाले रह्यो, त्यो चाहिँ होइन। सो नितुलाई चाहिँ अब सानो सानो कुराले पनि अलिकति हर्स हुन्छ, यस्तो बेला गाह्रो हुन्छ नहुने होइन। गर्दा हो तैँले गरे हो?
आफूलाई सुत्न भनेर सिरानीमा गरेको, सिरानीमा खाटले लगाएको खाट
कहाँ ठोकियो मेरो बाबालाई, खोइ कहाँ हो त? अनि स्कुलबाट एकैछिन आउनु अब आएन, खालि ढङढुङ र ढुङढुङ ढङढुङ र ढुङढुङ। पिचेस ईशाले हो, ईशाले हो लेक्स यहाँ कहाँ, यहाँ हो।
ऊ त खाटले ठोकेकै पछाडिपट्टि सुत्न भनेर लाग्छ
ल भयो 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 भयो। अनि किन चलेको त नि? अनि यसरी यसरी मिलाएर सुत्नुपर्छ क्या, हेरेर सुत्नु पर्दैन पछाडि। यत्रो पढेको मान्छे, जानेको मान्छे जहिले पनि रो छ है, एकहोरो घमण्डी, स्कुलबाट आउनु बित्तिकै ज्ञानी भएर पढ्ने, ठुलो मान्छेले भनेको मान्ने गऱ्यो भने यस्तो हुन्छ र भन्नुहोस् त, हुन्छ र?
नर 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 बहिनीसँग लटाएर खेल्न खोज्छ,
हजुर
आफूभन्दा सानो बहिनीसँग लटाएर खेल्न खोज्छ।
यो कम्ती छस् जहिले झगडा।
आमै अब छोरीलाई हान्दो रहेछ
ये आमा हो, मोबाइलले फाले कि ये आमा, यसको रिस यो बच्चाको त आनन्द भएन त्यो रोग।
है,
यो गाइस अब उता उता करायो, अब यता चुप्लाउने, अब सरलाई आनन्द भयो। अब
तँलाई
हामीले इस्यु छ खोइ
अहिले नि काँधा टाई भिरेर स्कुल जानलाई स्कुल जाने बेलादेखिबाट अहिलेसम्म।
अठा खोइ खोइ कहाँ गयो मैले इस्यु बेबीलाई? ल ल ल बाह्य बाह्य टाई साई लाएर इस्यु बेबी चाहिँ स्कुल जानु लानु भएको छ आज। इस्यु बेबी यसरी नरिसाउनु, मोबाइल नफ्याँक्नु, मैले भनेको त्यति होइन, त्यति होइन। अहिले त केही नै यो घर त गाइज एक से एक, यो नितु, यो नितु, यो बच्चा, यो तिनजना जस्तो घामड मान्छे यो घर मैले अहिलेसम्म देखाएको छैन गाइज। यो मिज्जु मिज्जु भेट भयो गाइज, अहिले देख्न सक्नुहुन्छ नितु र इच्छा मिज्जु, एलेक्स मिज्जु तिनजना, म र मम्मी यता हेर्ने कि उता हेर्ने, उता हेर्ने कि यता हेर्ने हो। सो हाम्रो इच्छा चाहिँ एकदम दादाले यति माया गर्दा दादा माटी दिनुहोस्।
अक्काको बेबीलाई
सो त्यो गाइज। अनि म चाहिँ अलिक चिच्याउन मिलिरहेको छैन, एकदमै गाह्रो भइरहेको छ यो घाँटी, यति एकदमै गाह्रो, जिब्रोबाट घाउ अनि यहाँनिर अनि घाउ आएको छ, देख्न सक्नुहुन्छ।
म बोक्न सक्दिनँ मेरो।
सो बल्ल बल्ल आज अलिकति रिकभर भएको छु है, त्यति एनर्जी साथ त भिडियो बनाउन सक्दिनँ, तर सक्दो हजुरहरूलाई राम्रो भिडियो चाहिँ दिने प्रयास चाहिँ गर्नेछु।
ओके मिनी बेबीको मोबाइल लिएर आउनु
सो यो चाहिँ यस्तो दुखेको छ, मलाई यति गाह्रो भइरहेको, भित्र गाह्रो, एकदमै गाह्रो भइरहेको छ।
भाउजू यहाँ मिलाउँछ।
बट अब चाहिँ यस्तो भएर भए पनि बनाउनु चाहिँ पर्ने हुन्छ भ्लग चाहिँ है। हाम्रो बेडमा आएर चाहिँ बेड चाहिँ एकदमै बिगार्न तर्ख लाग्छ, मैले नचल नचल भन्दा पनि मान्दिनँ गाइज है। जति पिटे पनि ठुलो मान्छेको भन्दा बढी अझ हेर्नु हो, सबै झारी, अब झारी बिगारी टिप माथि राख, माथि राख, यहाँ छिटो छिटो माथि राख, यहाँ राख, माथि राख। ओ जे होस् मेरो बेबी मान्छे चाहिँ काम लाग्ने छ क्या अब सबै हो। गुड गुड बेबी। आची गरिस्, आची गर्यो,
अनि मैले
गरे आची गरेको भए यहाँ नआउने अर्को बेडमा।
मलाई चाहिँ गाइज कसले सम्झेको कि के हो है, एकदमै त्यो बाडुल्की लाग्ने घाउ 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 मात्र भइरहेको छ है। सो त्यही हो गाइज। अनि अब तपाईँहरूलाई चाहिँ मेरो एउटा चिज देखाउँछु यताबाट। यस्तै हो गाइज। अनि अब चाहिँ तपाईँहरूलाई मेरो यस्तो दामी चिजहरू देखाउँछु है।
रति ढाड्दो गयो
किन त के छ भन्नुहुन्छ भने सो गाइज, अनि तपाईँहरूलाई मेरो यो पहिलो कलेक्सन मेरो घडीको देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो तपाईँहरूलाई थाहा छ, मैले चाहिँ पहिला एकदमै रहर एकदमै मेरो ड्रिम भएर किनेको थिएँ। अनि पछि चाहिँ मैले मेरो लक साथीलाई चाहिँ यसमा मैले डायमन्ड कोडिङ गर्न दिएको थिएँ। अनि यसलाई चाहिँ अलिक महँगै परेको छ पछिको टाइममा चाहिँ। पहिला किन्दा चाहिँ त्यो 3000, 3500, 4000 कति परेको छ, बट पछि चाहिँ यसमा डायमन्ड हालेको। किन भन्दा यसमा डायमन्ड हाल्नु पनि सजिलो भयो नि त, यो सबै निकालेर अनि डायमन्डहरू गर्न मिल्छ नि त। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एकभन्दा माथि भेट्न जान्छ अहिलेको टाइममा चाहिँ है, प्राइम टाइममा चाहिँ। सो तपाईँहरूले नपत्याए म तपाईँहरूलाई डायमन्ड टेस्टिङ मसिनको भिडियो पनि हालिदिन्छु। अनि सो यो एउटा मेरो वाच भयो। अनि यो चाहिँ हामीले इन्डियाको बर्डर जाँदा किनेको हो, तर इन्डियाको बर्डरमै यसलाई मैले आइसी 1600 रुपियाँ हालेँ।
1600 कति
सो 1600 रुपियाँ मलाई महँगो पऱ्यो कि सस्तो पऱ्यो प्लिज भनिदिनु होला। अनि इन्डियाको बर्डरमा चाहिँ म हल्का ठगिएँ, त्यहाँपछि चाहिँ यो घडी चलेन,
चलेन,
चलेकै छैन यो। यसको भित्रको हाउसिङ फेर्नु छ है। अनि तपाईँहरूलाई अर्को देखाउँछु, यो पनि हामीले इन्डियाको बर्डरमै किनेको हो। अनि इन्डियाको बर्डरमा किन्दाखेरि चाहिँ यो पनि त्यस्तै भयो, तपाईँको यहाँ देख्न सक्नुहुन्छ। यसको चाहिँ टाइमिङ चलेन, यो पनि चलेन।
चले खाने हो नि।
सो गाइस इन्डियाको बर्डरबाट किनेको दुई तिनवटा घडी चाहिँ एउटा पनि चलेन है। अनि सो यो चाहिँ मैले नेपालमै किनेको हो, सबैभन्दा टिकाउ र एकदमै खपेको घडी र एकदमै राम्रो घडी। सो यो चाहिँ एकदमै राम्रो चल्यो। सो यसमा चाहिँ मलाई नो कम्प्लेन है यो घडीमा चाहिँ। अनि यो चाहिँ भर्खर भर्खर रिसेन्टली टाइममा किनेको, तर मैले यति धेरै पानी हालेँ, कता दुनियाँ दिवाना के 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 गरेँ, तर यो अहिलेसम्म केही पनि भएन। यो घडी चाहिँ यताउति तपाईँको दायाँ बायाँ यो चाहिँ केही नै भएन है।
यो घडी र त्यो घडी एकै ठाउँबाट किनेको,
अनि सो यो चाहिँ मैले पाएको थिएँ गिफ्ट, देख्न सक्नुहुन्छ। यो चाहिँ मलाई प्रतीक्षा बहिनीले गिफ्ट दिएको हो है।
त्यही ठाउँबाट किनेको नि।
सो यो पनि एकदमै राम्रो टिकाउ भयो यो घडी पनि। यो घडी सबैभन्दा धेरै टिकेको यो घडी। अनि यो घडी यो त एकदमै डेन्जर टिकेको है। यो दुईवटा घडी चाहिँ एकदमै दामी टिक्यो। अनि यो घडी चाहिँ अहिलेको रिसेन्ट टाइममा टिकेको छ। अनि तपाईँहरूलाई अर्को घडी पनि देखाउँछु म। सो यो यसले गर्दा यो चारवटा भयो, देख्न सक्नुहुन्छ। अनि सो यसले गर्दाखेरि चाहिँ मेरो वाच पाँचवटासम्म पुग्यो, देख्न सक्नुहुन्छ। अनि यसले गर्दाखेरि चाहिँ मेरो घडी छवटा पुग्यो गाइज है, देख्न सक्नुहुन्छ। छवटा घडी छ यहाँ। सो यो छवटा घडीमा चाहिँ मैले एकदमै धेरै पर्सनल्ली युज गर्ने भनेको एकदमै धेरै चाहिँ फर्स्टमा यो, अनि सेकेन्डमा चाहिँ यो घडी एकदमै धेरै युज गर्छु। अनि थर्डमा चाहिँ यो एकदमै बढी युज गरेको थिएँ पहिलाको टाइममा चाहिँ। अनि यो चाहिँ पहिला चाहिँ लास्टै दिनदिनै लाउँथेँ है, अहिले चाहिँ लाउँदिनँ है।
यो त धेरै भयो युज नगरेको।
अनि यो लाउँथेँ कुनै टाइममा। अनि तपाईँहरूको यो चाहिँ मैले अहिलेसम्म लगाएको छैन, तर नलाउँदा पनि यसको हालत यस्तो छ गाइस, देख्न सक्नुहुन्छ। अस्ति चाहिँ यहाँ खेलिरहेको छ, देख्न सक्नुहुन्छ। ओ ब्याग देऊ त जाऊ सिरिसलाई। अनि सो यसलाई चाहिँ बाहिर बाँधेको छु अघि मैले है, भित्र हगेर चाहिँ। अनि रोशन सर आउनु भएको छ, welcome back है। एकछिन हजुरको हेयरस्टाइल देखाइदिन्छु न,
एकछिन मेरो हेयरस्टाइल देखाइदिनु नि हेर।
देखाइदिन्छु न।
ल
सो गाइज उहाँले चाहिँ अब काटिसक्नु भएको छ, यताबाट देख्न सक्नुहुन्छ, सबै देखाइदिउँ न है।
देखाइदिनु भयो, देखाइदियो।
अनि मेरो स्कुटरमा कतिको तेल हालिदिने तपाईँले?
मैले तपाईँको सिटामा अब 200-300 हालिदिन्छु।
200-300 हालिदिनुहुन्छ। सो गाइज 100 रुपियाँ पनि हालिदिन्न क्या यसले।
किन हालिदिनु ल, ए 100 रुपियाँ गरी अहिले हेर्न तेल फुल हुन्छ।
त्यहाँ गाइज मेरो तिन लाइन तेल छ स्कुटरमा,
ए छैन अन्त त्यो 3 लाइन मेरो त इलिगल भएर पो नलगाएको, नत्र त मेरो लान्थेँ नि।
इलिगल किन बनाएर हिँड्छस् त नि?
हल्का दुलो छ नि त, त्यही भएर हो कि।
सो गाइज यस्तो काम पऱ्यो भने मात्र घर आउँछ है, स्कुटर माग्न आएको अहिले पनि गाइज यस्तोसम्म छ, देख्न सक्नुहुन्छ।
हन्टे।
तैँले स्कुटर माग्न आएको होइनस्? यो गाइज यो फेरि 16 Pro Max फेरि यो स्ल्याड हुँदो रहेछ कि होइन सर? सो त्यो हो। अनि हाम्रो लियोलाई चाहिँ आज यस्तो के ऊ बाई इच्छा तिमीलाई टोक्छ है, टोक्छ। ऊ आयो आयो। सो त्यो हो गाइज। अनि यसलाई चाहिँ फेरि बच्चाहरूलाई चाहिँ घ्याप्पै पार्छ कि, यसको कलिलो छाला खा नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ एलेक्स धेरै नचल है। सो त्यही हो गाइज। अनि एलेक्स पनि स्कुलबाट आइसकेको छ। एलेक्स खाजा के खाने आज? ल
ओरियो बिस्कुट अस्ति एक दिन ओरियो किनेको, त्यहाँबाट ओरियो के ओरियो।
हाम्रो फेरि यस्तो छन् है। सो तपाईँहरूले मेरो घडी कलेक्सन हेरिसक्नुभयो होला, घडी कलेक्सन के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि रजनी मम्मी तपाईँको कतिवटा घडी छ?
मेरो दुईटा
सो गाइज दुईवटा घडी सोच्नु त, अझ 4-5वटा घडी त हरा, ऊ तिनवटा, अझ दुई तिनवटा त हरा गाइज है हाम्रो
तिनटा एउटा तपाईँले हराइदिनु
एउटा राम्रोवाला त हरायो, चारवटा हुन्थ्यो नत्र।
मम्मीको चाहिँ। सो हाम्रै मम्मीको दिमागले हराएको त्यो फेरि।
तपाईँले हराइदिनु मम्मीको दिमागमा।
आफूले लाएर गएर हराएर अझ।
मलाई लाउन दिएर हराएको त किन लाउनु दिएको त नि तपाईँले?
को साथीलाई दिनुभयो कान्छाले
सो त्यो मैले मेरो गर्लफ्रेन्डलाई दिएको त्यो घडी चाहिँ पहिले उहिले जमानामा दिएको घडी हो। प्लिज नरिसाउनु होला रजनी मम्मी,
गर्लफ्रेन्डलाई पनि कस्तो आफ्नो मम्मीको चोरेर लडिदिनु भएको त, नयाँ किनेर पो दिनुभयो।
यस्तो होइन नि त हजुर।
2-3 दिन भएको थिएन किनेको।
अनि हाम्रो घर चाहिँ आज नयाँ पाहुना पनि आउँदै हुनुहुन्छ हाम्रो हिमाल भाइ। अब हिमाल भाइले फेरि गाउँतिरबाट के के कसरी ल्याइदिएका होलान्। अब हाम्रो मम्मीको अर्ग्यानिक अर्ग्यानिक चिज।
मेसेज गरी गरी के हो रे यो भनेको, के हो रे, केलाई दिने रे भन्छ।
सो गाइज हाम्रो हिमालले चाहिँ फेरि यस्तो यस्तो चिजहरू ल्याइदिन्छन् है हाम्रो मम्मीलाई चाहिँ। आमा, अर्ग्यानिक छोरो आउँदैछ, अर्ग्यानिक चिज ल्याइदिँदैछ के किन कस्तो।
उसको अर्ग्यानिक छोरो पनि सर्या र अर्ग्यानिक हुन्छ र कस्तो डुप्लिकेट।
अब म पिज्जा बर्गर खाने भए। अब हिमाल भनेको बिचरा एउटा स्ट्रगल फेस मान्छे हो नि त।
त्यसो त अर्ग्यानिक ल त छोरा होइन, त्यो पनि छोरै हो, छोरा नभएको होइन, नत्र दुइटा दुइटा छोरो भएको भए त अहिले त पछुताउँछु गाई, म त दुइटा छोरा पाउनु पर्ने रहेछ, दुइटा तिनवटा छोरा।
अनि
किन
अनि यस्तो यस्तो लाग्छ क्या।
होइन पाउन, तिम्रो त उमेर छ त।
मैले उयो छ भनेर के म 80-90 वर्षको हुन्छ क्या पार बसेर नि बच्चा पाउन कति गाह्रो हुन्छ थाहा छ तँलाई?
ल भन न भन, के भन्न लाग्यो? भन नि त ल।
अहिले मम्मी भन्नु न,
अरे होइन, अर्को छोरा नि भइदिएको भए चाहिँ त्यो छोरालाई चाहिँ मलाई यो किनिदियो भन्थे, अनि अर्को छोरालाई चाहिँ यो किनिदियो भन्थे, दुइटा छोरा चाहिँ हुनै पर्ने रहेछ कि यस्तो के। एउटा छोरासँग रिसाएर कराएर यसो कहिले कहिले रिस उठ्यो भने पनि अर्को छोरा भन,
मतलब एलेक्स त सन्त सूत्र मात्रै हुनु पर्थ्यो भन्नु खोज्नुभएको।
अर्को छोरा भाटा गएर बस्ने, अनि फेरि अर्को छोराले करायो भने अर्को छोरा भाटा गएर बस्ने, त्यस्तो गर्न मिल्दो रहेछ। एउटै छोरा भयो भने त रिसायो त्यसो भन्नु पर्ने, कोसायो त्यसै भन्नु पर्ने, बाजी बाजी त्यसै यो कान्छेर भने त उसलाई हुने मलाई त्यति हुने, कहाँबाट
गाइज ए मैले तर यस्तो अहिलेसम्म सोचेँ होइन, मेरो मम्मीले सोच्नु भएको छ, धेरै खुसी लाग्यो। तपाईँले यस्तै सोच्दै जानुहोस् अझै अब आउने जिन्दगीमा, आउने जिन्दगीमा। सो तपाईँलाई थाहा छ एउटै घरमा होइन,
ढुक्क मम्मी इच्छाले हानिदिन्छ नि त अहिले केही भन्यो नि भ्याट्टै ल्याएर।
होइन यो यस्तो हुन्छ क्या।
अहिले भ्लग गर्दा गर्दै मोबाइलै तल झार्दै कि
अँ त नि मोबाइल फाल्दै कि उतिकै, अँ हातमा बड्याङ्गै हान्दै कि
तपाईँको किन
यस्तो झ्याम्मै हान्थ्यो कि।
इच्छा त मम्मीलाई कसैले केही भन्नुहुन्न गाइस। बाबाले केही भन्यो भने बाबालाई पनि छोडिदिने, एलेक्सले केही भन्यो एलेक्सलाई पनि छोडिदिने, आफ्नो मम्मीलाई केही भन्नुहुन्न। त्यत्तिको छोराछोरी हुनुपर्छ यो संसारमा काम।
तर इच्छाले मलाई माया गर्छिन् क्या गाइस, किनभने मैले इच्छालाई कराउँछु अनि घरिघरि माया गर्दाखेरि उसले मलाई एकदमै माया गर्छिन् है। सो एलेक्सले पनि माया गर्छ नगर्ने होइन, तर एलेक्सले चाहिँ मलाई माया देखाउँदैन क्या। नितुलाई चाहिँ भ्लग स्टार्ट गरिदेऊ न बाबु भन्यो भने चाहिँ गरिदिन्छ, मेरो चाहिँ गर्दिनँ। गर्छस् कहिले त मेरो भ्लग स्टार्ट? ल भन्दा मनदेखि गर्छस्? तेरो कहिले सोचे भएन है मेरो यस्तो भ्लग स्टार्ट गरिदिने? I hate you क्या ब्रो। हाम्रो ईशा बेबी चाहिँ आज चाहिँ एकदमै मसँग झगडा गरेर बल्ल बुबु खाले बस्नु भएको छ, ज्ञानी भयो होला है। सो त्यही हो। अनि अब चाहिँ खाजा पनि खानुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ दुध चिया बन्दैछ। आजको भ्लगमा चाहिँ म त्यति बोल्न सकिरहेको छैन गाइस, पढ्नु नै पर्दाखेरि यो मुखको घाउले र धेरै कसले सम्झ्यो कि एकदम गाह्रो भइरहेको मलाई।
ए यस्तो भएछ क्या आज। आज के भएछ भने मेरो सिम तपाईँको मोबाइलमा, तपाईँको सिम मेरो मोबाइलमा भएछ क्या।
कसम
कस्तो त्यही भएर पो हिमाल भाइले दाईको नम्बरबाट भाउजूले फोन उठाउने, भाउजूकोबाट दाईले भनेर रहेछन्।
ए गाइस अलि सिम चेन्ज गर्नु पर्यो। सो म किन आज मेरो सिममा त्यति फोन आउँदैन भनेको त अब मेरोमा त उतो रहेछ नि त खास। अनि सो फाइनल्ली हाम्रो हिमाल भाइ पनि आइसकेको छन्। हिमाल भाइको बर्थडे छ, त्यो भएको कारणले गर्दा नि हिमाल चाहिँ पोखरा आएका हुन् है। अब सो ओ मेरो भाइ के छ? भाइ के छ मेरो भाइ? Welcome to Pokhara. के हो त नि हातभरि ट्याटु?
त हानिदिएर बिगारेर बेइज्जत हानिदियो।
आमामामामा कसले हो?
त्यो पसलवालाले यार बेइज्जत हान्ने मलाई।
ट्याटु नै हानेको कि के हो?
होइन के भने अर्को हो के
ओ एक महिनाको टुर्नामेन्ट हो?
खै
छोड त हिँड
ल आऊ।
थाहा भएन।
ए तपाईँ नै आउनुभएको?
हिँड्न अलिकति भित्र भित्र भिजिसकेको
ए जानुहोस् न जानुहोस्, हाम्रो स्याङ्जाबाट भाइ पनि आउनुभएको रहेछ। सो मैले चाहिँ अघि रोशन भाइलाई चाहिँ उता पठाएको थिएँ, रोशन भाइ चाहिँ अहिलेसम्म आएको छैन
ए गाइस मैले मेरो आइफोन बेच्दैछु, मेरो दियरले मलाई आइफोन गिफ्ट दिने रे, त्यही भन्नु पऱ्यो क्या।
हो। ए रोशन सर दिने हो तपाईँले?
दिने हो।
ए ल ठिक छ गाइस। सो रोशन भाइले चाहिँ अब आइफोन गिफ्ट गर्न लागेको छ नितुलाई चाहिँ। त्यो नितुले चाहिँ अब मैले दिएको आइफोन चाहिँ गिफ्ट एक बेच दिने रे। अनि हिमाल भाइ कस्तो भयो यात्रा?
बहुत दुःख पाइयो क्या।
दुःख पाइयो कि दुःख पाइयो रे? किन नि?
टिका त झरे छैन, सुकै पार आयो होला भने।
अँ त नि टिका पो एउटा टिका त झरे छैन, तिमीले के दुःख पायो भन्ने यो यात्रामा?
अब टिका त निधारमा अड्किहाल्छ नि। टिका त कहाँ
ए अनि तपाईँ चाहिँ हिमाल भाइको साथी?
यतिखेर हानिदिएर भेजा गरेर यो
हजुर साथी हो म।
सो गाइज अनि ऊ भाइलाई चाहिँ चिन्नुहुन्न भने चाहिँ ऊ चाहिँ बिटिएसको चाहिँ लिडरसिप भएको भाइ है।
कपडा किन्न आयो। खै त्यो दाइले मलाई औडा लगाइरहेको छ भने मलाई मेट्न नि।
सो देख्न सक्नुहुन्छ, यस्तो अगाडि झार्दैन कपाल एकचोटि बिटिएस लुक्स देखाइदिनु एकचोटि।
कपडा किन ट्याटो? के कपडा किनेको त्यस्तो ट्याटो?
यस्तो कि अब टक्क बिटिएस होइन, यताबाट हेऱ्यो भने बिटिएस।
ए तिमीलाई किनेको?
अनि सो एकदमै दामी भएको छ उसको कपाल, कस्तो देखेको छ कमेन्ट गरिदिनु होला।
म त ट्याटुवाला दाइले किनेको। दुईटा मोबाइल। आमा हिमाल भाइले के भा? दुईटा मोबाइल कपडा सपिङ गरेर के भाइ हिमाल भाइ?
आमा बर्थडे हो नि त होइन, अब बर्थडे आउँदैछ हिमाल भाइको 20 गते गाइस।
ट्याटु पनि हान्यो होइन मम्मी, हेर्नु त यहाँ ट्याटु हानेर आएछन्।
होइन त्यत्तिकै जे बोल्यो नि।
ल अनि welcome to Pokhara यार, फेरि पनि यार वान्स मोर यार। ल स्वागत छ तिमीलाई हाम्रो पोखरामा। कस्तो पोखराको मौसम, चिसो कि उतातिरको?
फर्स्टचोटि आएको सधैँ आइरहेको।
यतै चिसो, यतै चिसो।
यतै चिसो रे कसम।
उता चाहिँ गर्मी, उता गर्मी छ नि त, चिसो भएको राम्रो।
ओए तैँले भन्नु के खोजेको ओए?
होइन, फर्स्ट टाइम आएर सधैँ आइरहेको पोखरा
जे भयो भने त बिचमा महिना एकचोटि आउँछ नि, त आउँछस् यहीँ हुँदा।
ल भने त आइराख्ने बानी हो हाम्रो। के रे हौ भनेको यो त मैले आइरहेको।
सो त्यही अनि हिमाल भाइ पनि आइसकेको छन् फाइनल्ली गाइज है। अनि सो त्यही अब चाहिँ एकदमै रमाइलो गर्नुपर्ने हुन्छ, हाम्रो हिमाल भाइ पनि आइसकेको छन् आज। अनि सो आजको भिडियो चाहिँ तपाईँहरूलाई यस्तो गाह्रो भयो मुखबाट बोल्न, मलाई यति गाह्रो हुनु म तपाईँहरूलाई आज चाहिँ उठेर म भ्लग गरेको, किनभने दिदीले बनाएको भ्लग चाहिँ मन परेन, सन्तोषलाई चाहियो चाहियो भन्नुभएको थियो। अनि त्यो भएको कारणले गर्दाखेरि पनि म आएको हुँ। सो त हजुर रमाइलो गर्नुपर्ने हुन्छ, दाजुभाइहरू पनि आइसकेको छन् सबैजना। अनि सो तपाईँहरूलाई भिडियो चाहिँ के कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि आजको लागि चाहिँ यति भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते अनि bye bye everyone, thanks for watching my video and love you all. Jay Nepal.